विनोद श्रेष्ठ नेपाली चलचित्र र टेलिभिजन उद्योगका एक स्थापित अभिनेता हुन्। उनले नेपाली सिनेमा, टेलिसिरियल र थुप्रै प्रोजेक्टहरूमा अभिनय गरेका छन् र दर्शकहरूको मन जितिसकेका छन्। विनोद श्रेष्ठको जन्म धुलीखेलमा भए पनि उनी सर्लाहीमा हुर्केका हुन्। विनोदले लामो समयदेखि नेपाली मनोरञ्जन क्षेत्रमा काम गर्दै आएका छन् र विभिन्न शैलीका भूमिकामा देखा परेका छन्। उनी कहिले मुख्य पात्रको रूपमा देखिन्छन् त कहिले सहायक पात्रको रूपमा। टेलिसिरियल र सर्ट फिल्महरूमा विनोद मोस्ट डिमान्डेड कलाकार हुन्। सानो उमेरदेखि नै विनोद समुदाय, परिवार र साथीभाइहरूसँग आफ्नो प्रतिभा प्रदर्शन गर्दै आएका थिए। अभिनयप्रतिको रुचि र लगनकै कारण उनले टेलिभिजन तथा चलचित्र दुनियाँमा प्रवेश गर्ने निर्णय गरे। विनोद श्रेष्ठले अभिनय यात्रा 2003मा सङ्गीत भिडियो चिना हेरेरबाट सुरु गरेका थिए, जुन उनको डेब्यू प्रोजेक्ट मानिन्छ। तर उनको वास्तविक चलचित्र क्षेत्रमा प्रवेश 2008को खबरदार फिल्मबाट भयो। यसपछि उनले नियमित रूपमा चलचित्रहरूमा काम गर्दै आफ्नो स्थान बनाएका छन्। उनले आफूलाई मात्र नसोची चलचित्रसँगै टेलिभिजन क्षेत्रमा पनि योगदान पुर्याएका छन्। उनले धेरै टेलिसिरियलहरूमा अभिनय गरेका छन् र दर्शकको मन पनि जितेका छन्। विनोद श्रेष्ठ नेपाली टेलिभिजन सिरियलहरूमा पनि सक्रिय कलाकार हुन्। उनले भुन्टी, सकस, जुठे, भाउजू जस्ता लोकप्रिय सिरियलहरूमा अभिनय गरेका छन्। यी सोहरूले उनलाई घर घरमा चिनाएको र लोकप्रिय बनाएको छ। विनोद श्रेष्ठलाई नेसनल इन्टरटेनमेन्ट अवार्ड 2021मा Best Actor in Leading Role मेलको सम्मानले पुरस्कृत गरिएको छ। यो पुरस्कार उनले फिल्म म पर्खी बसेछुमा आफ्नो उत्कृष्ट अभिनयका लागि पाएका हुन्। विनोद श्रेष्ठको अभिनय शैली अत्यन्तै प्राकृतिक, भावनात्मक र सजीव मानिन्छ। उनले अभिनय गर्दा पात्रभित्रको भावना दर्शकसम्म पुर्याउन सक्षम छन्। खास गरी सामाजिक कथानक, पारिवारिक सम्बन्ध र मानवीय भावनाहरूलाई मुख्य रूपमा राखेर बनेका चलचित्र सिरियलहरूमा उनले आफ्नो दमदार प्रस्तुति दिने गरेका छन्। उनको अभिनय शक्ति, चरित्र अवलोकन गर्ने क्षमता र दर्शकसँग जोडिने तरिका नै उनको सफलताको पछाडिको प्रमुख कारण हो। विनोद श्रेष्ठको अभिनय शैलीले नेपाली समाजभित्रका विविध कथाहरू, मानव सम्बन्ध, परिवार र सामाजिक समस्याहरूलाई चित्रण गर्न मद्दत गरेको छ। उनले अभिनय गरेका चलचित्र र टेलिसिरियलहरूले नेपाली दर्शकहरूलाई मनोरञ्जन मात्र नभई समाजको समस्याहरू, मानवीय मूल्य र सम्बन्धहरूलाई सोध्ने अवसर दिएको छ। उदाहरणका लागि बेरोजगार जस्तै चलचित्रले बेरोजगारीको गम्भीर सामाजिक विषयलाई केन्द्रमा राख्छ भने टेलिभिजन सोहरूले पारिवारिक मनोविज्ञान र दैनिक जीवनमा आउने समस्याहरू देखाउँछ। यसले विनोदलाई केवल कलाकार मात्रै होइन, समाज सम्बन्धी संवेदनशील कथाहरू प्रस्तुत गर्ने कलाकारको रूपमा स्थापित गरेको छ। आजको समयमा विनोद श्रेष्ठ नेपाली चलचित्र र टेलिभिजन क्षेत्रकै एक चर्चित नाम बनेका छन्। उनी निरन्तर नयाँ प्रोजेक्टहरूमा काम गर्दै आएका छन् र दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया पाइरहेका छन्। उनको लक्ष्य चिन्तनशील, प्रभावशाली र नेपाली सन्देश दिने सामग्रीहरू प्रस्तुत गर्नु रहेको छ। सिरियल, चलचित्र र डिजिटल प्लेटफर्महरूमा काम गर्दै उनी अझ बढी दर्शकहरूसँग जोडिने प्रयास गरिरहेका छन्। विनोद श्रेष्ठ नेपाली मनोरञ्जन क्षेत्रमा दीर्घकालीन, प्रतिष्ठित र बहुआयामिक कलाकारको रूपमा रहेका छन्। उनले सुरुबाटै सङ्घर्ष, कडा मेहनत, भिन्न भिन्न भूमिकाहरूमा अभिनय, पुरस्कार, सम्मान र दर्शकहरूसँगको निकटता मार्फत आफूलाई स्थापित गरे। उनको कथा हामी सबैका लागि प्रेरणादायी छ, खास गरी ती कलाकारहरूका लागि जसले आफूलाई चलचित्र मनोरञ्जन क्षेत्रमा स्थापित गर्न चाहन्छन्। विनोद श्रेष्ठले देखाएका छन् कि लगनशीलता, प्रतिभा र दृढ इच्छाशक्तिले कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ।